विक्रन फाउन्डेसन दार्जिलिङको आयोजनामा आज दार्जिलिङदेखि खरसाङको महानदी रेलवे स्टेसनसम्म म्याराथनको आयोजना गरिएको छ। दार्जिलिङदेखि महानदीसम्म आयोजना गरिएको यस म्याराथनमा जम्मा 45 जनाले भाग लिएका थिए। उक्त म्याराथन दार्जिलिङबाट बिहान 5 बजे सुरु गरिएको थियो भने खरसाङको महानदी रेलवे स्टेसन आइपुग्दा बिहानको 10 बजेको बताइएको छ। महानदीमा आइपुगेपछि महानदी बजारको सार्वजनिक भवनमा विक्रन फाउन्डेसनको आयोजनामा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा विक्रन फाउन्डेसनको तर्फबाट सहभागीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। त्यसरी नै स्पेसियल रुममा बेङ्गलोरमा 178 किलोमिटरको रनमा सहभागी सुनिता सुब्बा, सिक्किमको म्याराथन म्यान अमर सुब्बा, जसले बेङ्गलोरमा आयोजित 178 किलोमिटरको रनमा भाग लिएका थिए, अनि लेफ्टिनेन्ट कर्नल वर्षा राई, जसले श्रीनगरदेखि रुद्राक्षसम्म कारगिल विजय दिवसको अवसरमा 160 किलोमिटर कुदेका थिए, उनीहरूलाई विक्रन फाउन्डेसनको तर्फबाट सम्मान जनाएको थियो। उक्त कार्यक्रममा तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री, महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पा, विक्रन फाउन्डेसनको संस्थापक विक्रम राई, पञ्चायत समिति सदस्यहरू सरिता मुखिया र कुसाङ लामा, पञ्चायत सदस्यहरू सुदेशना लेप्चा र सुजित दर्नाल लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रममा सम्मान जनाएकोमा म्याराथन म्यान अमर सुब्बा अनि अन्यले विक्रन फाउन्डेसनलाई धन्यवाद पनि दिएका थिए।
नमस्ते, म अमर सुब्बा, म्याराथन म्यान अफ सिक्किम। विशेष आज जुन चाहिँ विक्रम फाउन्डेसनज्यूले जुन चाहिँ हामी सुनिता बहिनी स्वयं मलाई वर्षा म्यामकोलाई आज एउटा सम्बर्धना फेलिसिटेट गरिदिनु भएकोमा thank you त्यो इन्टायर विक्रम फाउन्डेसन टिमलाई है, हामी आन्तरिक हृदयबाट है। र विशेष हिजो अस्ति जुलाई 27 28मा बेङ्गलोरमा कान्तिरवा स्टेडियममा national 24 hours national championship भएको थियो। त्यसमा दार्जिलिङबाट हाम्रो सुनिता बहिनी जानुभएको थियो, सिक्किमबाट म रिप्रेजेन्ट गरेको थिएँ। र त्यसमा कम्पिटिसन टफ थियो, किनभने नेसनल लेभलको यसमा त्यो नेसनल च्याम्पियनसिपमा चाहिँ फेरि वर्ल्ड च्याम्पियनसिप क्वालिफाईको लागि पनि थियो। त्यसमा टप 3 रनर्सहरूलाई सेलेक्ट गरेर उहाँहरू लानुहुन्छ। र त्यसमा म स्वयं पनि गएको थिएँ र मैले पनि त्यो कान्तिरवा स्टेडियममा मेरो पनि इतिहास बन्न पुग्यो कि आजभन्दा धेरै साल अगाडि 2014मा first time 12 hours run organize गर्दा म that time 2014मा थर्ड प्लेस भएको थिएँ। र रिसेन्टली योपालि 2021मा फेरि 24 आवर्समा पार्टिसिपेट गर्दा म सेकेन्ड प्लेस 188 किलोमिटर गरेर सेकेन्ड प्लेस गर्न सफल बनेँ। र होप मेबी वर्ल्ड च्याम्पियनसिपको लागि क्वालिफाई हुन्छ भन्ने आशा छ। साथसाथै हाम्रो पहाडका गौरव है छोरी होइन, विशेष बहिनी है सुनिता सुब्बा बहिनीले पनि टफ कम्पिटिसन थियो, किनभने मलाई याद छ हामी एउटा दिल्लीबाट गएर त्यस्तो गरम दिनमा गरममा पनि कुदेर 24 घन्टा कुदेर एउटा इतिहास रच्नुभयो। यो देशको लागि एउटा प्राउड छ है। र उहाँले बहिनीले पनि 188 किलोमिटर गरेर चाहिँ फर्स्ट हुनुभयो फिमेलमा र उहाँ पनि वर्ल्ड च्याम्पियनसिप क्वालिफाई हुनुभयो। र यो खुसीको कुरा छ। म बहिनीलाई मेरो आन्तरिक हृदयबाट आउने अपकमिङ वर्ल्ड च्याम्पियनसिपलाई प्रिपेरेसन राम्रो गरेर जाओस् भन्ने म भगवान्प्रति निवेदन प्रार्थना गर्न चाहन्छु। र सुनिता बहिनी सुब्बाले पनि इतिहास रच्नु भएको छ।
रेडी।
नमस्ते, म सुनिता सुब्बा दार्जिलिङबाट रिप्रेजेन्ट गरेर म यसपालि चाहिँ बेङ्गलोर गएको थिएँ। बेङ्गलोरमा चाहिँ मेरो एकदमै टक्कर चाहिँ टक्करै डरलाग्दै टक्कर थियो मेरो होइन, सोफियाहरू आइरन लेडीहरूसँग थियो होइन। मैले सोचेको पनि थिइनँ कि म अब राम्रो गर्छु भनेर, किनभने अब उनीहरू त यस्तो टप गर्नेहरू हो, किनभने दिनमै उनीहरू 180 कुद्ने केटीहरू, त्यस्तै सेकेन्ड भएको केटीहरू पनि उनीहरू डरै लाग्दो कुद्नेहरू हो। उनीहरू दिनमै धेरै किलोमिटर कुद्नेहरू, महिनामै अब उनीहरू 1000 कति त्यस्तै कुद्नेहरू हो। र तर पनि अब मैले अब बेस्ट दिनु खोजेँ होइन। अब म त डराइरहेको थिएँ म सक्छु कि सक्दिनँ भनेर, तर म बेस्ट चाहिँ दिन्छु होइन मेरो दार्जिलिङको लागि भनेर चाहिँ म गएको थिएँ र मैले अब एकदम राम्रो गरेँ होइन। अब सक्ने रहेछ, हामीले गर्नु चाहिँ सक्नुपर्ने रहेछ।
हुन्छ, रेडी।
राम्रो लाग्यो आज यहाँनिर महानदीमा हाम्रो सबैजनालाई सम्मान गर्नुभएकोमा। मेरो ठुलो छोरी लेफ्टिनेन्ट कर्नल वर्षा राई श्रीनगर टु द्रास जुन चाहिँ उयो गरे द्रास कारगिल दिवसको उपलक्ष्यमा गएको थियो, कुदेको थियो, त्यसको लागि तपाईँहरूले सम्मान दिनुभयो। धेरै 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 धन्यवाद।
सबैजनालाई। अनि तिनजना उसको लागि आउनुभएको रहेछ है, सम्मान दिनुभएको रहेछ। त्यसमा विक्रम फाउन्डेसनबाट, जति पनि विक्रम फाउन्डेसनबाट 100भन्दा बेसी नानीहरू कुदिदिनु भएकोमा धेरै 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 धन्यवाद। एकदमै राम्रो लाग्यो, हाम्रो हिल्सको लागि एकदमै राम्रो भयो।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।